ल, अब चाहिँ हामी लन्डन ब्रिजमा झरेर यहाँबाट चाहिँ अब अन्डरग्राउन्ड लिएर वेस्टमिन्स्टर ब्रिजमा झर्ने हो। त्यसको लागि हामीले अन्डरग्राउन्ड लिनुपर्छ, जुब्ली लाइन। अब हामी जुब्ली लाइन लिनको लागि अन्डरग्राउन्डतिर लाग्दैछौँ। यी लन्डन ब्रिजको अन्डरग्राउन्ड स्टेसन यस्तो छ। अब यहाँबाट पसेर हामी झन्डै जमिन मुनि 400-500 फिटभन्दा तल गएर जमिन मुनिबाट हिँड्छ यो ट्रेन। यसलाई चाहिँ त्यही लन्डन अन्डरग्राउन्ड भनिन्छ, अन्डरग्राउन्ड ट्रेन स्टेसन भनिन्छ। अब हामी त्यतातिर लाग्दैछौँ यो लन्डन ब्रिजको अन्डरग्राउन्ड स्टेसनबाट। यहाँ पनि अब त्यसरी नै छुवाएर जाने हो कार्डले। यो अब हामी अन्डरग्राउन्डतिर जाँदैछौँ। यो एउटा सिँढी भयो, स्वचालित सिँढी हो यो। अब यस्तै झन्डै अर्को सिँढीमा पनि जानुपर्छ तल अन्डरग्राउन्ड जानको लागि, ट्रेन लिनको लागि, ट्रेन लिनको लागि। त्यो एउटा स्वचालित सिँढी चढियो। अब फेरि यो अर्को हो, यो फेरि अर्को हो। यसरी सिँढीमा चढेर तल अन्डरग्राउन्ड स्टेसनतिर जानुपर्छ। बायाँपट्टि जानुपर्छ लक्ष्मी, बायाँपट्टि यता। यसरी बोर्डहरूमा लेखेको हुन्छ कहाँ कहाँ जाने भनेर। अब हामी चाहिँ यहाँबाट यो लन्डन ब्रिजको अन्डरग्राउन्ड हो। हामी चाहिँ जुब्ली लाइन लिएर वेस्टमिन्स्टरमा झर्ने हो। त्यसपछि लन्डन I देखिन्छ त्यहाँ, लन्डन I भएको ठाउँ पुगिन्छ।
Welcome to London Bridge Station. For your safety and security, CCTV is in use throughout London Underground. Help us to keep your journey safe and safe.
यो चाहिँ ट्युबभित्रको सिन हो, ट्युबभित्रको। यसमै चढेर आएर झरेको। यो चाहिँ ट्युब हो, यो जुब्ली लाइन हो। यो अब हामी अर्को सिँढी चढ्दैछौँ झर्नको लागि। वेस्टमिन्स्टर ब्रिजमा झर्ने हो अब हामी। यो चाहिँ अन्डरग्राउन्डको। यो जमिन मुनिबाट हिँड्ने रेलबाट बाहिर निस्किँदैछौँ। अब हामी बाहिर आइपुग्यो। यसलाई चाहिँ वेस्टमिन्स्टर ब्रिज भनिन्छ। ल, यो चाहिँ वेस्टमिन्स्टर ब्रिज हो। अब यो चाहिँ यो बिग बेन सब। अब बुढाबुढी चाहिँ हामी लन्डन I हेर्न जान लागिरहेछौँ। लन्डन आईतिर हेर्दैछौँ। यहाँ आज घुम्न आउने मान्छेहरू पनि थुप्रै रहेछ, टुरिस्टहरू। अब यो पारी गएर पुलको पारिपट्टि हो लन्डन I.
पर देखेको ठुलो राउन्डवाला चक्कालाई चाहिँ लन्डन I भनिन्छ। यसलाई चाहिँ बिग बेन भनिन्छ। यो पनि लन्डनको एउटा आइकनिक बिल्डिङ हो। यहाँ आउने सम्पूर्ण टुरिस्टहरूले यसको फोटोहरू पनि लिएको हुन्छ। अनि यो पछाडिको बिल्डिङहरू चाहिँ यो वेस्टमिन्स्टर एबी हो। यो यहाँ चाहिँ यो हाम्रो नेपालको सांसद भवन भने जस्तै यहाँ सांसदहरूले डिबेट गर्ने ठाउँ हो। यहाँ चाहिँ House of Commons, House of Lords, किसिम किसिमको हाउसहरू चल्छ यहाँ। यो चक्का चाहिँ अब लन्डन I भन्छ यसलाई। यहाँ डब्बा डब्बामा मान्छेहरू चढेर घुम्छ, बिस्तारै घुम्छ। लन्डनको सबै ठाउँ देखिन्छ, प्रायः जसो ठाउँहरू देखिन्छ यहाँबाट। त्यस्तै यो सानो पानी जहाजमा चढेर मान्छेहरू घुम्छन्। यो थेम्स रिभर हो, यो थेम्स रिभर हो। यहाँ चाहिँ यो क्रुज, सानो क्रुज हो। यसरी मान्छेहरू राम्रो दिन भएको बेलामा घुम्छन्। यो पर लन्डनको सबभन्दा अग्लो बिल्डिङ सार्ड भन्ने बिल्डिङ यहाँबाट पर देखिन्छ, चुच्चो परेको। त्यो चाहिँ सार्ड बिल्डिङ हो, लन्डनको सबभन्दा अग्लो बिल्डिङ। अहिले चाहिँ हामी वाटरलु स्टेसनमा आएका छौँ। अब यो स्टेसनबाट चाहिँ अब हामी घर फर्किँदैछौँ ट्रेन चढेर। यो चाहिँ वाटरलु स्टेसन हो, यो वाटरलु स्टेसन हो। यहाँ चाहिँ टोयलेट रहेछ। हुन त पिसाब त लागेको छैन, जाऊँ होला है। के जाने हो?
1400 South Western Railway arterial service Teddington, calling at Vauxhall, Queenstown Road, Clapham Junction, Wandsworth Town, Putney, Barnes, Mortlake, North Sheen, Richmond, St Margaret's, Twickenham, Strawberry Hill, and Teddington. This train has 10 carriages. The train at platform 13 is the 1400 service to Portsmouth Harbour via Guildford, calling at Woking, Guildford, Farncombe, Godalming, Haslemere, Liphook, Liss, Petersfield, Rowlands Castle, Havant, Bedhampton, Hilsea, Fratton, Portsmouth Fratton. You will need to travel in the front 8 carriages of the train to Harbour area. The 1409 service to Portsmouth Harbour via Basingstoke has been cancelled. This is because of a fault with the signalling system. We're sorry.
देश तथा विदेशमा हुनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, छोराछोरीहरू, मित्रहरूमा मेरो तर्फबाट दसौँला जोडेर नमस्कार। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। धन्यवाद।